भदौ 23 गते भएको जेनजी आन्दोलनमा प्रदर्शनकारीहरूको हत्या भएको भन्दै जेनजी प्रतिनिधिहरूले सामाजिक सञ्जालमा तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न अभियान चलाइरहेका छन्। सोमबार साँझ हामी नेपाल समूहका संयोजक सुदन गुरुङ सहितको टोली काठमाडौँ जिल्ला प्रहरी परिसरमा जाहेरी नै लिएर पुगेका थिए। यद्यपि प्रहरीले उक्त जाहेरी दर्ता गर्न मानेन। जेनजी समूहको दबाव बढ्न थालेपछि प्रधानमन्त्री सुशीला कार्कीको सरकारी निवास बालुवाटारमा कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल सहित सोमबार राति नै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेकी थिइन्। छलफलका क्रममा प्रहरीले जाहेरी दर्ताका लागि केन्द्रीय सुरक्षा समितिको निर्देशन र लिखित आदेश आवश्यक पर्न सक्ने भन्दै आफ्नो धारणा प्रस्तुत गर्यो। यद्यपि चारवटै प्रमुख सुरक्षा निकायहरूले देशको अवस्था र शान्ति कायम गर्ने कुरामा संयोजन अपनाउनु पर्ने ब्रिफिङ गरेको थियो। गृहमन्त्री अर्यालले भने ओली र लेखक सहितलाई तत्काल पक्राउ गर्ने पक्षमा जोड दिए पनि प्रहरीले यसमा ठोस जवाफ दिएको छैन। यस विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पनि प्रधानमन्त्री कार्कीसँगको भेटमा गोली चलाउनेलाई नछोड्न भनिसकेको स्रोतको दावी छ। गृह मन्त्रालय स्रोतको अनुसार आन्दोलनको छानबिन गर्न भनेको पूर्व न्यायाधीश गैरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदन कुर्ने कि तत्काल एक्सन लिने भन्ने विषयमा निर्णय भइसकेको छैन। गृहमन्त्री अर्यालले भने 23 गतेको आन्दोलन दमन गर्ने अधिकारीहरू विरुद्ध जाहेरी नलिएसम्म जेनजीको आक्रोशलाई मत्थर पार्न नसकिने र आफूले भन्दैमा जेनजीले प्रदर्शन रोक्न नसक्ने बताएका छन्। यता जेनजीको दबावपछि प्रधानमन्त्री सुशीला कार्कीले मंगलबार पनि गृहमन्त्री र गृह सचिव सहित चारवटै सुरक्षा अङ्गका प्रमुखहरूसँग छलफल समेत गरेकी छिन्। जेनजी विद्रोहमा दमनकारी भूमिका खेल्नेहरूलाई पक्राउ गर्न र संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति खारेज गर्न माग गर्दै जेनजी युवाहरू सडकमा आउन थालेपछि प्रहरीले काठमाडौँमा सुरक्षा सतर्कता बढाएको छ।